चिनारी हो। अनि जबसम्म यो चिनारी हामीमा छ नि, हामी जिउँदो छौँ, हामीले चाहिँ हाम्रो आवाजलाई दह्रो राख्नुपर्छ। हामीले हाम्रो आवाजलाई दह्रो राखेनौँ भने चाहिँ नेताहरूले दह्रो राखिदिँदैन। किनभने विगतको समयमा नि हाम्रो बाजे बोजूहरूले फाटेको हाफप्यान्ट लाएर, चुट्टेको चप्पल लाएर पनि गोर्खाल्यान्डको आवाज जिउँदो राखेको थियो। आजको दिनमा नेताहरूकोमा गाडी घोडा सबै छ र पनि तिनीहरूले आफ्नो आवाज बेचिसकेको छ। अब यो आवाज चाहिँ हामीमा जिउँदो हुनुपर्छ। नेताहरूको त घाँटी खुल्ला चिहान हो, तिनीहरूको आवाज मरिसकेको छ। अब हामी जनता नै मिलेर हामीले दह्रो राख्नुपर्छ। हामी चाहिँ एक हुनुपर्छ है त। हाम्रो आवाज, हामी चाहिँ मेहनत गरेर खटी खाने व्यक्तिहरू हो। आजको दिनमा यो यहाँ भेला भएको जतिजना पनि छ नि, यो सबैजना चाहिँ हाम्रो जाति प्रेमी हो। हाम्रो यो भूमिमा हाम्रो पुर्खाको शरीर सुतेको छ। हरेक इन्चमा हाम्रो यो भूमिमा नि हाम्रो पुर्खाकै शरीर सुतेको छ। अब कुनै पनि नेताले हाम्रो यो पुर्खा सुतेको भूमिमा टेकेर नि उसले गलत राजनीति गर्न चाहन्छ, हाम्रो भविष्य अन्धकारमा लान चाहन्छ। हामी गणतान्त्रिक ढङ्गमा रहेर हामीले हाम्रो मागलाई जारी राख्नेछौँ। जय गोर्खा!